दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। संविधान संशोधनबारे छलफल गर्न जेनजी आन्दोलनका प्रतिनिधिहरू बोलाइयो। प्रहरीको दैलोमा आउने मानिसहरू पीडा बोकेर आउँछ, निराश भएर फर्कनु हुँदैन, महानिरीक्षक कार्की। उत्तरदायित्व भुलेका बालेन संसदमा मागियो राजीनामा। ऋण असुली गर्दा सीईओलाई हतकडी, वित्तीय क्षेत्र भने त्रासदमा। आयल निगमका कार्यकारी निर्देशक डाक्टर चन्द्रकान्त प्रसाद भट्टराईद्वारा राजीनामा। एमाले संसदीय दलका नेता बादलको अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयो। काङ्ग्रेसले 12 जनालाई सोध्यो स्पष्टीकरण। संसदीय परम्परा तोड्ने बालेनको प्रयास अस्वाभाविक कि आपत्तिजनक। रासपाको राजनैतिक छलाङ पार्टी स्थापनाको दिन पारेर गर्दैछ प्रथम महाधिवेशन। संसदमा बालेनको नाममा लफडा, नियमावलीमै नभएको व्यवस्थामा किन हड्डी कस्दैछन् त विपक्षी दलहरू? भागबण्डा मिलाउन बढाइयो खेलकुद बोर्ड सदस्यको संख्या। प्रधानमन्त्री बालेनलाई 3 कक्षाकी सुकुम्बासी छात्राले लेखिन् यस्तो भावुकपूर्ण पत्र। सुन व्यवसायीहरूको अस्वाभाविक न्युटन। हिजो भन्सार दर घटाउन आन्दोलन, आज बढाउनको लागि दबाव। कर्मचारीलाई सरकारको चेतावनी, राजनीति गरे जागिर जानेछ। राजस्व चुहावट मुद्दामा 3 करोड जरिवाना सुनाइएका फरार प्रतिवादी पक्राउ। सुकुम्बासीमाथि दमन भएको भन्दै काठमाडौँमा प्रदर्शन। प्रदीप अधिकारी कनेक्सन थप अनुसन्धानका नाममा कसले पाए त उन्मुक्ति। अध्यादेश विरुद्ध विपक्षी दल संसदमा किन अस्वाभाविक तरिकाले उठेका छन् त? थपियो विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय। रिफर्म युके को उदयले बेलायती राजनीतिमा तरङ्ग। नेपालमा र बङ्गलादेशमा सरकार परिवर्तन भइसक्यो, किन इन्डियाको जेनजीले केही गर्न सकेन भन्दै प्रश्न सोध्दैछन् केजरीवाल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। उत्तरदायी भुलेका बालेन संसदमा मागियो राजीनामा। वर्तमान व्यवस्था अनुसार प्रधानमन्त्री जनताका प्रतिनिधिका पनि प्रतिनिधि हुन्। अझ नेपालको शासन पद्धति अनुसार प्रधानमन्त्री नै राज्यको कार्यकारी प्रमुख रहन्छन्। त्यसैले प्रधानमन्त्री संसद र जनताप्रति उत्तरदायी र जिम्मेवारी हुनै पर्छ। नेपालको संविधान अनुसार कार्यकारी प्रमुखको सचेतन गराउन पनि प्रतिनिधि सभा मार्फत नै हुनु पर्दछ, तर प्रधानमन्त्री पनि सदनप्रति पूर्ण जिम्मेवारी र जवाबदेही हुनै पर्दछ। यद्यपि यो जिम्मेवारीप्रति हालका प्रधानमन्त्री बालेन्द्र शाह लगायत गैर जिम्मेवारी रहँदै आएका छन्। प्रधानमन्त्री बालेन शाहले बुधबार बस्ने संसदीय सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिने भनिएको थियो, तर प्रधानमन्त्री बालेन अन्तिम समयमा आएर संसदमा नै अनुपस्थित भए। उनको साटो सदनमा अर्थमन्त्रीले उठाएका प्रश्नहरूको जवाब दिने कार्यक्रम तय भएको थियो, तर संसदमा प्रधानमन्त्रीको चरित्र, स्वभाव र नैतिकतामाथि पनि प्रश्न उठिरहेका छन्। यही बेला प्रधानमन्त्री आफैले ल्याएको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिन आफै तयार नहुँदा अनेक अनेक बालेनमाथि अनेक शङ्का जन्मिएका छन्। यसकारण पनि संसदमा प्रतिपक्षले प्रधानमन्त्री बालेनको खोजी गर्न थालेका छन्। संसदमा प्रधानमन्त्री बालेन शाहको खोजी मात्रै भएन, उनको ठाउँमा अर्थमन्त्रीले जवाब दिने भन्ने सभामुखको घोषणापछि श्रम संस्कृति पार्टीले त प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्ने गरेका छन्। यसअघि पनि संसदमा हंगामा मचिएको थियो। प्रधानमन्त्री बालेन शाहको जवाबदेहिता अभावले संसदीय परम्परालाई समेत भत्काएको छ, किनकि विगतमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्री स्वयंले नै दिने परम्परा रहिरहेको थियो। संसदीय सचिवालयले बैठक अघि सार्वजनिक गरेको संसदको कार्यसूचीमा प्रधानमन्त्री बालेन शाहले संसदमा जवाब दिने भनेर पनि उल्लेख गरिएको थियो, तर अन्तिममा आएर बालेनले संसदको सूचीलाई नै अब मूल्याङ्कन गर्नुले झन उत्तरदायित्वको रूपमा गैर जिम्मेवारीपन देखिएको छ। यसअघि सोमबारको संसद बैठकमा पनि राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गरिरहँदा सदन बीचमै छाडेर निस्किएको भनेर प्रधानमन्त्रीको चर्को आलोचना भएको थियो। यही बीच बालेन शाहको बुधबार पनि संसदमा अनुपस्थित जनाउनुले उनीमाथि थप शङ्का र प्रश्नहरू उठिरहेका छन्। समितिप्रति पनि अनुत्तरदायित्व बालेन। प्रधानमन्त्री बालेन शाहले संसदमा आफै उभिएर जवाब नदिएको विषयले मात्रै उनीमाथि जवाबदेहिताको अभावको प्रश्न उठेको होइन। प्रधानमन्त्री बालेन आफ्नै पार्टीका विभिन्न बैठकमा पनि अनुपस्थित रहँदै आएका छन्। रासपाले आफ्नो सांसदलाई दुई दुई पटक संसदीय अभ्यास र शैलीबारे अभिमुखीकरण गरेको छ, तर बालेन अहिलेसम्म कुनै पनि अभिमुखीकरण कार्यक्रममा सहभागी भएका छैनन्। यो त पार्टीको आन्तरिक विषय हो, तर उनी मिनी संसद मानिने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समेत दुई दुई पटक अनुपस्थित रहेका छन्, जुन विषयलाई लिएर प्रधानमन्त्री बालेन शाहसँग विपक्षी दलहरू असन्तुष्ट छन्। बालेन गत सोमबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित नभएको विषयलाई नै लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त बैठक नै बहिष्कार गरेको थियो। प्रधानमन्त्री बालेन शाह हाल गृहमन्त्रीको जिम्मेवारी समेत सम्हालिरहेका छन्। गृहमन्त्री राज्य व्यवस्था तथा सुशासन समितिप्रति पूर्ण उत्तरदायी र जवाबदेही हुनुपर्दछ। तर प्रधानमन्त्री बालेन शाह भने दुई दुई पटक उक्त समितिको बैठकमा गैर हुनु र यसमा के हो भन्ने कुराको चरित्र खोजिएको छ। बालेनको यो चरित्रसँगै उनी लोकतान्त्रिक व्यवस्थालाई नै अस्वीकार गर्ने पक्षमा त छैनन् के? बालेन सत्तावादमा देखिएका हुन्, अधिनायकवाद देखिएका हुन् भन्ने प्रश्न समेत उठ्न थालेका छन्। यसलाई गम्भीर रूपमा लिएको विपक्षी दलहरूको भनाइरहेको छ। कर्मचारीलाई सरकारको चेतावनी, राजनीति गरे जागिर जानेछ। सरकारले निजामती कर्मचारीलाई राजनीतिक संलग्न भए सेवाबाट हटाउने सक्ने चेतावनी दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गर्दै निजामती कर्मचारीलाई अनुशासन र आचरण सम्बन्धी व्यवस्था पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। सूचनामा नेपालको संविधान र निजामती सेवा ऐन अनुसार निजामती सेवा राजनीतिक रूपमा तटस्थ, निष्पक्ष र उत्तरदायी हुनुपर्ने उल्लेख गरिएको छ। मन्त्रालयले निजामती सेवा ऐन 2049 को दफा 61 उपदफा 1 को खण्ड ङ अनुसार निजामती कर्मचारी राजनीतिमा भाग लिएमा भविष्यमा सरकारी सेवाको निर्मित अयोग्य ठहरिने गरी सेवाबाट हटाउन सकिने व्यवस्था रहेको सम्झाउँदै मन्त्रालयले कर्मचारीहरू राजनीतिक दल भातृ संगठनमा आबद्ध नहुन जानकारी दिएको छ। सूचना राजनीतिक गतिविधिमा संलग्न हुने, संगठनको सदस्यता लिने वा निर्वाचनमा उम्मेद्वार बन्ने कर्मचारीलाई सेवाबाट हटाउन सकिने व्यवस्था रहेको मन्त्रालयले उल्लेख गरेको छ। निजामती कर्मचारी कुनै राजनीतिक दल, राजनीतिक दलको भातृ संगठन, राजनीतिक दलको जनवर्गीय संगठन वा राजनीतिक दलसँग आबद्ध भई संगठनको सदस्यता लिएको वा राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा राजनीतिक पदका लागि हुने निर्वाचनमा उम्मेद्वार बनेमा कानून बमोजिम कारबाही हुने समेत जानकारी गराइन्छ, मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। संविधान संशोधनबारे छलफल गर्न जेनजी आन्दोलनका प्रतिनिधिलाई पनि बोलाइएको छ। सरकारले संविधान संशोधनको विषयमा छलफल गर्न जेनजी आन्दोलनका प्रतिनिधिहरूलाई आमन्त्रणा गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 को सचिवालयले जेनजी आन्दोलनका 20 जना प्रतिनिधिहरूलाई छलफलका लागि बोलाएको हो। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित कार्यदलले आगामी शुक्रबार दिउँसो 3 बजेदेखि 5 बजेसम्म प्रधानमन्त्री तथा मन्त्री पदको कार्यालयमा अब आउनुपर्ने र सङ्कलन गर्नुपर्ने यस विषयमा सबैसँग छलफल गर्नुपर्ने जनाएको छ। सचिवालयद्वारा जारी पत्रमा संविधान संशोधन सम्बन्धी बहस, सुझाव र धारणा सङ्कलनका लागि जेनजी आन्दोलनका प्रतिनिधिहरूसँग छलफल गर्न उल्लेखनीय सुझाव मागेको छ। छलफलमा सहभागी प्रत्येक वक्तालाई 3 मिनेट समय दिइने जनाइएको छ। साथै लिखित सुझाव समेत पेश गर्न सकिने सचिवालयले जानकारी दिएको छ। छलफलका लागि बोलाएका प्रतिनिधिहरूमा रक्षा बम, उमार्जुन चालिसे, तन्जुन्डा पाण्डे, मनिषा अन्सारी, अलमित चौधरी, रिजन रामसागर, अमृत बम, युनङ भण्डारी, प्रस्ताव बस्नेत, फेम वाङ, टङ्की जैसी, यादव अर्याल, अतिशा ओझा, जनक पोखरेल, आयुष बराल, सुदीप श्रेष्ठ, अरुण सिंह नेपाली, विप्लव न्यौपाने, साकेन राई र मनोनिका निरौला रहेका छन्। थपियो विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय। प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने, अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छरितो बनाउने मुख्य उद्देश्यसहित सरकारले सङ्घीय मन्त्रालयहरूको संख्या 22 वटा घटाएर 18 वटा बनाउने निर्णय गरेको छ। आज हिजो बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयहरूको संख्या घटाउने निर्णय गरेको छ। सरकारले अर्थ, गृह र परराष्ट्र, रक्षा र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसै गरी उद्योग, वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत नै राखेका छन्। सरकारले प्रविधि र आविष्कारलाई प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर नयाँ थप गरिएको नवप्रवर्तन सम्बन्धी कार्यहरू हेर्ने गरी छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ। अन्य मन्त्रालयहरूको कार्यविभागमा व्यापक हेरफेर गर्दै।
समान प्रकृतिका मन्त्रालयहरूलाई एकीकृत गरिरहेको छ। जस अनुसार अब शिक्षा तथा खेलकुद मन्त्रालय र सञ्चार मन्त्रालय, युवा श्रम तथा रोजगार मन्त्रालय, भूमि सहकारी तथा मानव संसाधन र मानव सम्बन्धीका मन्त्रालयहरूलाई गाभिने बताइएको छ। त्यसैगरी महिला बालबालिका, लैङ्गिक र यौन अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय र पूर्वाधार विकास मन्त्रालय र कृषि वन तथा पर्यावरण मन्त्रालय बनाइएको छ। साबिकको सञ्चालनमा तथा थप सूचना प्रविधि मन्त्रालयलाई गराइएको सूचना प्रविधि सम्बन्धी कार्यलाई भने अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिएको छ। सरकार गठन भए लगत्तै जारी गरिएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत प्रशासनिक सुधार र खर्च कटौतीका लागि मन्त्रालयको संख्या पुनरावलोकन गर्ने योजना अघि सारिएको थियो। सही योजना कार्यान्वयन गर्न सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित पुनर्संरचना व्यवस्थापन सचिवालयले बुझाएको प्रतिवेदनकै आधारमा मन्त्रालयहरूको कार्यविभाजन, नाम परिवर्तन र एकीकरण गरिएको दाहालले जानकारी दिएका छन्। मन्त्रालयको संख्या आवश्यकता भन्दा ठूलो भई चालु खर्च बढेको समस्या समाधान गर्न र राज्य संयन्त्रलाई चुस्त दुरुस्त बनाएर काम गर्न, छोटो छिरिदो काम गर्नको लागि यस्तो गरिएको बताइएको छ। रक्षा र कानुन मन्त्रालय यथावत हुनुपर्नेमा यसअघि अन्यथा भएको सच्याइएको छ। अध्यादेश विरुद्ध विपक्षी दल संसदमा अस्वीकृत सूचना दर्ता गराएको छ। संघीय संसद सचिवालयमा अध्यादेशहरू स्वीकृतिको सूचना दर्ता गराएका छन् भने त्यसलाई अस्वीकृति बनाएका छन्। विपक्षी दलहरूको यस्तो सूचना दर्ता भएको छ। संसद अधिवेशन नरहेका बेला सरकारले विभिन्न 8वटा अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशहरू संघीय संसद अन्तर्गतको दुई सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश भइसकेका छन्। सभामा पेश भएका अध्यादेशहरू सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष विशेष व्यवस्था अध्यादेश र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश छ। सरकारले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तेस्रोमा संशोधन अध्यादेश र सहकारी पहिलो संशोधन अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको अध्यादेश पनि सदनमा पेश भएका छन्। संविधानको धारा 114 अनुसार सरकारले संसदमा अधिवेशन नरहेका बेला अध्यादेश ल्याउन सक्दछ। त्यसरी ल्याइएको अध्यादेश संसदको अधिवेशन आह्वान भएपछिको पहिलो बैठकबाट सम्बन्धित मन्त्रालयमा पेश गर्नु पर्दछ। यसअघि वैशाख 28 गते नै अध्यादेश दुवै सदनमा पेश भइसकेका छन्। त्यसपछि सांसदहरूले अध्यादेश स्वीकार गरिसकेको भन्ने सूचना दिने समय खुला गरिएको थियो। यस्तो व्यवस्था प्रतिनिधि सभा नियमावलीको नियम 95मा, राष्ट्रिय सभा नियमावलीको 98मा पनि राखिएको छ। अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहने सदस्यहरूले यस्तो सूचना अध्यादेश पेश भएको 2 दिनभित्र महासचिव वा निजको अनुपस्थितिमा सचिवालयमा दिनुपर्ने हुन्छ। सोही अनुसार अब त्यस सम्बन्धमा अब माओवादी, काङ्ग्रेस, एमाले, हर्क साम्पाङ जति पनि विपक्षी दलहरू छन् ती सबैले अध्यादेश किन ल्याएको र किन चाहियो अध्यादेश भन्दै एकदमै त्यसमाथि विरोधमाथि विरोध गरिरहेका छन्। तर विरोध गर्न नहुने हो, किन विरोध गरिरहेका छन् भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार अझै पनि हामीसँग छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। प्रदीप अधिकारी कनेक्सन थप अनुसन्धानका नाममा कसले पाएका छन् त सफाई अर्थात् उन्मुक्ति? हामीसँग छ नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक डीजी प्रदीप अधिकारीले गरेका अपराधका कनेक्सनमा देखिएका आधा दर्जन भन्दा बढी व्यक्तिले थप अनुसन्धान र प्रमाणका नाममा उन्मुक्ति पाएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा मंगलबार अधिकारी सहित 3 जना विरुद्ध मुद्दा दर्ता हुँदा उनीसँग सोझो कनेक्सन सम्बन्ध देखिएका ठेकेदार बिचौलियादेखि आफूलाई जेनजी अभियन्ता बनाउनेहरू विरुद्ध भने मुद्दा दर्ता भएन। यसरी सोझो कनेक्सन देखिए मुद्दा दर्ता नहुनेमा ठेकेदार नवराज बस्नेत, जेनजी अभियन्ता दावी गर्ने पटके सुधार अर्जुन शाही, पत्रकार प्रमोद सेडारी, भारतीय तान्त्रिक गुरु भनिने जगदम्बे गुरु, षड्यन्त्र किराना प्रदीप अधिकारीसँग 5 लाख बुझ्ने रवि घिसिङ र एक बैंक कर्मचारी थेनु थापा अधिकारीहरूको अन्डरमा रहेको काम गर्ने क्यानकै कर्मचारी चाँद माला श्रेष्ठ विरुद्ध पनि मुद्दा दर्ता भएको छैन। उनीहरूको हकमा परिसरमा डीएसपी कौशल कुमार बुढाथोकीले हस्ताक्षर गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। कोही कसैको हकमा प्रस्तुत मुद्दामा संलग्नता रहे भएको तथ्य प्रमाणसहित उल्लेख गर्न भनिएको छ, तर त्यो हुन सकिएको छैन। तर यस सम्बन्धमा सबैले किन पाइरहेका छन् त उन्मुक्ति? उनको नाममा उन्मुक्ति भन्ने सबैले पाइरहेका छन्, तर यी अपराधीको नाममा आएको अरबौं करोडौं पैसाको अपचलन गरेको र सरकारी पैसा हिना बिना पारेका यस्ता अठमूर्खहरूलाई किन यति बेला अदालतले एकपछि अर्को गर्दै उन्मुक्ति दिएको छ त? यो निकै गम्भीर प्रश्न बन्न पुगेको छ। यस विषयमा पनि समाचार हामीले ल्याएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। काङ्ग्रेसले 12 जनालाई सोध्यो स्पष्टीकरण। नेपाली काङ्ग्रेस केन्द्रीय अनुसन्धान समितिले बुधबार 3 जिल्ला सभापति सहित 12 जना नेता कार्यकर्तालाई स्पष्टीकरण सोधेको छ। काङ्ग्रेस अनुशासन समिति स्रोतले दिएको जानकारी अनुसार गएको फागुन 21 को निर्वाचनमा पार्टी उम्मेद्वारहरूको पक्षमा सक्रिय नभएको, पार्टी हित विपरीत काम गरेको भन्ने जिल्ला तहबाट आएको उजुरीको आधारमा उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। अनुशासन समितिका एक सदस्यले दिएको जानकारी अनुसार काङ्ग्रेस 12 जिल्ला सभापति राजेश राई यादवलाई सोधिएको छ भने मुगुका सभापति एन बहादुर साई र रुकुम पश्चिमका सभापति प्रेम प्रकाश लावती र सहित अरू 12 जनालाई स्पष्टीकरण सोधिएको जानकारी आएको छ। उनीहरू तिनैजना पूर्व सभापति शेरबहादुर देउवा निकट नेताहरू पनि हुन्। ऋण असुली गर्दा सीईओलाई हतकडी, वित्तीय क्षेत्र त्रासमा देखिएको छ। नेपाल एभरेस्टमेन्ट मेगा बैंक एनआइसिबी बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डेलाई प्रहरीले गैरकानुनी रूपमा पक्राउ गरेपछि बैंकिङ क्षेत्रमा त्रास फैलिएको छ। यसले सर्वसाधारणहरूको अरबौं अनपेक्षितलाई जोखिममा पार्न सकेको हो कि भन्नेमा बैंकहरूतर्फ सतर्कता रहनुपर्ने देखिएको छ। स्मार्ट टेलिकमको ऋण असुलीका लागि कानुन सम्मत रूपमा धितो लिलामी प्रक्रिया अगाडि बढाएकै आधारमा सीईओलाई पक्राउ गरिनु अनुचित नभएको सरकारवालाहरूले बताउने गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरको आरोपमा अनुसन्धानका लागि सीईओलाई पक्राउ गरेको बताएको छ। यसैबारे स्पष्टीकरण दिँदै नेपाल बैंकर्स संघका अध्यक्ष सन्तोष कोइरालाले यो मुद्दालाई फौजदारी प्रकृतिको कसुर भन्दै प्रहरीले पक्राउ गरेको विषयमा संघले आफ्नो धारणा प्रष्ट पार्न र थप रणनीति तय गर्न छलफल गर्ने जानकारी दिएको छ। संघका अध्यक्ष कोइरालाका अनुसार बैंक तथा वित्तीय संस्था ऐन माफिया र अन्य विद्यमान कानुनले बैंकलाई ऋण नतिरेको खण्डमा धितो लिलामी गरेर असुल गर्ने स्पष्ट अधिकार दिएको छ। बैंकले सर्वसाधारणहरूको निष्पक्ष लिएर कारोबार गर्ने भएकाले ऋण डुब्नु भनेको सर्वसाधारणहरूकै हित परिवर्तित हुनु तर्क दिएको छ। बैंकले पब्लिककै पैसा चलाउने हो, त्यसैले ऋण उठाउन पाउनु बैंकको पहिलो अधिकार हो। यदि धितो लिलामी प्रक्रियालाई नै लिएर बैंकमा बैंकर पक्राउ गर्नुपर्ने अवस्था हो भने यो अत्यन्त दुःख र दुर्भाग्यपूर्ण हुन्छ, अध्यक्ष कोइरालाले न्युज नेपाल टिभीसँग बताएका छन्। सीईओको पत्र हेर्ने हो भने आपराधिक विश्वासघात भन्ने शब्द उल्लेख गरिएको भए तापनि त्यसलाई कुन आधारमा परिभाषित गरेर पक्राउ गरिएको हो भन्नेमा बैंकरहरू अन्यलमा परेका छन्। धितो लिलामी गर्ने अधिकार बैंकलाई कानुनले नै दिएको अवस्थामा यसरी पक्राउ गरिनुले बैंकिङ क्षेत्रमा त्रास फैलिन थालेको उनको भनाइ छ। बिहिबार बस्ने बैंक संघको बैठकले यस घटनाको आधिकारिक विरोध गर्ने वा अन्य कानुनी बाटो रोज्ने भन्ने निर्णय समेत लिने जानकारी दिएका छन्। अनुसन्धान गर्ने निकायले यसलाई अन्य कुनै पाटोबाट हेरेको भए यो छुट्टै विषय होला, तर प्रक्रियागत लिलामीलाई लिएर गएको हस्तक्षेप स्वीकार्य नहुने समेत तर्क दिएका छन्। काङ्ग्रेस इतर समूहको चेतावनी, एकताका लागि अब धेरै कुर्दैनौँ। नेपाली काङ्ग्रेसको इतर समूहले पार्टी एकताका लागि अब धेरै समय कुर्न नहुने बताएका छन्। पार्टीलाई दबाब दिने उद्देश्यसहित इतर समूहले बुधबार काठमाडौँमा बागमती प्रदेश स्तरीय भेला बोलाएको थियो। भेलामा प्रदेश स्तरीय नेताहरूको बाक्लै सहभागिता रह्यो, जहाँ अधिकांश नेताहरूले एक्ला एकताको प्रयास गर्ने नभए छुट्टै बाटो रोज्नुपर्ने धारणा राखेका थिए। काङ्ग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले काङ्ग्रेस एकताको बल सभापति गगन कुमार थापाको कोर्टमा रहेको बताएका थिए। उनले भने एकताको केन्द्रबिन्दुमा प्राविधिक रूपमा सभापति बनेका गगन थापा काजी हुनुहुन्छ। विशेष महाधिवेशनबाट उहाँ प्राविधिक रूपमा सभापति भएको अवस्था छ। काङ्ग्रेस बिग्रिएको अवस्थामा छ र त्यसको बल सभापति थापा काजीको कोर्टमा जानेछ। पार्टी मिलाउने सभापति थापा लचिलो हुनुपर्ने उनको भनाइ छ। काङ्ग्रेस नेता एवं पूर्व प्रवक्ता प्रकाश महतले काङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ भन्ने विषय पार्टी पंक्तिबाट अड्किएको बताएका छन्। डाक्टर महत थापाकै हस्ताक्षरमा प्रतिनिधि सभा चुनाव लडेका थिए। उनले भने सर्वोच्च अदालतले निर्णय गरिसकेपछि कानुनी हैसियतले प्रश्न गरेका छैनौँ, तर राजनैतिक रूपमा पार्टीलाई मिलाउनु पर्ने अवस्था काङ्ग्रेस एक हुने कि नहुने भनेका छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ता देशभर अन्यलको अवस्थामा रहेको समेत बताएका छन्। उनले भने बहुसंख्यक महासमितिको सहभागिता बिनै विशेष महाधिवेशन सम्पन्न भएकाले अहिले नेतृत्वले गरेको एकलौटी निर्णय पार्टीलाई एकीबद्धता बनाएर लैजान सक्दैन। पार्टी एकता माने माने मान, नमाने नमान भन्ने शैलीबाट एकता हुन नसक्ने जिकिर गरेका छन्। दोलखाका पूर्व सभापति ताराप्रसाद कोइरालाले निर्वाचन अगाडि अलि सशक्त गतिविधि गरेको भए पनि यो परिस्थिति नआउने बताएका छन्। बिना योजना उद्देश्य संगठन बिना कुनै कसरत उपलब्धि हासिल गर्न नसकिने उनको भनाइ छ। यसअघिको विद्रोहले पार्टीले पार्टी फुटाउने इतिहास सम्झँदै भने संस्थापन पक्षले शर्त मानेन भने पार्टी फुटाएर जान सक्नु पर्दछ। पार्टी फुटाउने भने एक हुने सम्भावना पनि हुन्छ। गगन थापाहरूलाई दबाब पनि पर्छ। पूर्व मन्त्री कान्छाराम तामाङले सभापति थापाको पार्टी लुटेर लगेको आरोप लगाएका छन्। इतर पक्षले पठाएको 11 बुँदामा सहमति भई संस्थापन पक्षहरूसँग बस्नुपर्ने, यदि मानेनन् भने 15औं महाधिवेशन गर्नुपर्ने तर्क थियो। काङ्ग्रेस पूर्व केन्द्रीय सदस्य कुन्त राज काफ्लेले पनि काङ्ग्रेसभित्र व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको अभ्यास हुँदै आएको सम्झिएका छन्। तर आज प्रश्न जसले गर्यो उसैलाई कारबाही गर्ने र चेतावनी मानेर अगाडि बढ्दा गन्तव्य नमिल्ने उनको भनाइ छ। फेलामा विशेष महाधिवेशनमा सहभागी नहुने मात्र सहभागी भएकाले आफूहरू काङ्ग्रेस होइनौ भनी उनले प्रतिप्रश्न गरेका छन्। उनले भनेका छन्, सबै राजनीतिक गर्नुपर्दछ भन्ने छैन, राजनीतिक नगर्दा पनि केही समस्या छैन। काङ्ग्रेसको विचार र निष्ठाका लागि हस्तक्षेप नै गर्नुपर्ने पनि गर्नुपर्दछ। सबै अनुभूतिका हिसाबले अगाडि जानुपर्ने बताएका छन्। अब पार्टी एकता हुन सकेन भने आफू जस्तोसुकै कदम चाल्न पनि तयार रहेको पार्टी नेता इतर समूहहरूको भनाइरहेको छ र संस्थापन समूहले भने अहिलेसम्म केही जवाब दिएको छैन। अब के गर्ने कसो गर्ने भन्नेमा काङ्ग्रेसभित्रै निकै अन्यलता देखिएको छ। काङ्ग्रेसमा स्पष्ट दुई धार भएको कारणले गर्दा यही नै हुन्छ, यही नै पार्टीको नीति अनुसारले जान सकिन्छ भन्ने कुरा अहिलेसम्म आएको छैन। शेरबहादुर देउवा पक्ष र गगन थापा देउवा पक्ष फक्ल्याट दुई रूपमा देखिएका छन्। सम्भवतः काङ्ग्रेस फुट्न सक्ने पनि उत्तिकै सम्भावना रहेको छ। फुटको डिलको सङ्घारमा पुगेको छ। कति बेला काङ्ग्रेस फुटेको समाचार आउने हो भन्न पनि सकिने अवस्था छैन, किनभने काङ्ग्रेस निकै दोधारमा देखिएको छ, प्रष्ट दुई धारमा देखिएको छ। सौता सौता भन्दा पनि कमी छैन काङ्ग्रेस। त्यसैले गर्दा काङ्ग्रेसको चिज अहिले नै भन्न सक्ने अवस्था छैन। वैशाख 31 गते संसदमा जवाब दिँदै प्रधानमन्त्री बालेन्द्र शाह। हो दर्शक महानुभावहरू, बालेन्द्र शाहले आज जवाब दिने भएका छन्। आजको प्रतिनिधि सभामा बालेन्द्र शाहले सम्पूर्ण जानकारी दिने समाचार हामी न्युज नेपाल टिभीलाई भर्खरै जानकारी प्राप्त भएको छ। सरकारले नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा सुरु हुनुपर्ने छलफल प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिका कारण बुधबार दिनभर अवरुद्ध बनेको छ। विपक्षी दलले प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने अडान लिएपछि 3 पटक बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। प्रधानमन्त्री शाहले आफू उपस्थित हुन नसक्ने जानकारी गराउँदै अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गराउने जिम्मा दिएका थिए। तर विपक्षी दलले प्रधानमन्त्रीको प्रत्यक्ष उपस्थित बिना छलफल अघि बढ्न नसक्ने अडान कायम राखेको थियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले भने विपक्षीको उक्त अडानमा सहमत देखिएन। दलहरू बीच सहमति जुट्न नसक्दा बुधबारका 3वटै बैठक नीति तथा कार्यक्रममाथि अनौपचारिक छलफल सुरु हुन सकेन। पछिल्ला सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 अनुसार वैशाख 31 गते प्रधानमन्त्री वा उनले तोकेको मन्त्रीले जवाब दिने गरी दिएको जानकारी प्राप्त भएको बताएका छन्। नियमावली अनुसार प्रधानमन्त्री अनुपस्थित भए अर्को मन्त्रीले पनि सरकारको तर्फबाट प्रस्ताव प्रस्तुत गर्न र छलफलको जवाब दिन सक्ने व्यवस्था रहेको छ। सभामुख अर्यालका अनुसार नीति तथा कार्यक्रममाथि हालसम्म 68वटा संशोधन प्रस्ताव दर्ता भइसकेका छन्। त्यसको विषयमा सम्पूर्ण जानकारी दिइनेछ। संसदमा प्रधानमन्त्री अनुपस्थित प्रकरणमा हर्क साम्पाङ किन यति आक्रोशित भए? विदेशमा लुकाइएको सम्पत्ति फिर्ता ल्याउन सहयोग पुग्ने सम्झौता संसदमा। जनताको प्रश्नको उत्तर दिन नसक्नेले सरकार कसरी चलाउँछन्, कसरी सफल हुन्छन्? हर्क साम्पाङ। संसदमा प्रसाईको प्रश्न, गृहमन्त्री र प्रधानमन्त्री विरुद्ध मुद्दा चलाउन प्रमाण पुगेन कि प्राथमिकतामा दिएन भन्ने प्रश्न गरेका छन्। 8 अध्यादेश प्रतिनिधि प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा पेश। पर्यटन, संस्कृति तथा सम्बन्ध र अन्तर्राष्ट्रिय सहकार्यका लागि दृढ बनाउन पर्नेमा सभामुख अर्यालको बढी चासो देखिएको समाचार प्राप्त भएको छ।